जुन गेस्ट आए पनि होटल जाउँ भन्ने मात्र आउँछ राँडी छोराहरू। एउटा केटीलाई उठाएर लिएर गयो, एउटा तपाईँलाई त रन खुवाउन नै आउँदैन के रे, तपाईँलाई त रन खुवाउन नै आउँदैन के रे।
त त्यसो
अन्त त सुत्दैन हौ कसम छ।
हो र?
म जो पाएँ त्यहीसँग उ गर्दिनँ नि त कनेक्सन।
अँ,
त्यो सेक्स भन्ने केटाको पछि भन्ने हुँदैन कि, सेक्स भन्ने केटाको पछि भन्ने हुँदैन कि।
के बोले भाइ? के बोले? के बोले?
अनि मैले पहिला पनि गरेको हो है, आज मात्र मेरो कति भए थाहा छ।
कति कमाउनु भयो? तपाईँहरूको चाहिँ भनेपछि त स्यालेरी त राम्रो होला।
आफूले जति सेल्स गर्न सक्यो त्यति हो।
ए, वास्तवमा चाहिँ कस्तो हुन्छ, जस्तै कस्टमरले खाएको चाहिँ कमिसन आउँछ कि तपाईँहरूले खाएको आउँछ?
कस्टमरलाई चाहिँ के को कमिसन आउने हो र?
होइन, तपाईँहरूलाई क्या?
हामीलाई अब जस्तै अब गेस्टहरूले जति सेल्स गर्यो नि त्यो अनुसारले आउँछ क्या हामीलाई कमिसन।
हजुर। ए, भनेपछि त गेस्टलाई त पुरा खुवाएको खुवाएकै गर्नुपर्ने रहेछ त।
के को गर्नु हो र गेस्टहरू त ओहो, जुन गेस्ट आए पनि होटल जाउँ भन्ने मात्र आउँछ राँडी छोराहरू।
मान्दैन? हो र? डेन्जर आउँदो रहेछ त त्यसो।
एउटा केटीलाई उठाएर लिएर गयो, एउटा केटीलाई त्यहीँ छोडिदिएर मासालाई रिस उठेर।
एउटा केटीलाई उठाएर लिएर गयो।
एउटा केटी चाहिँ गयो, अनि एउटा केटीलाई चाहिँ त्यहीँ क्लबमै छोडिदिएर आएको।
ए
ल्याङल्याङ गरे गरे त नि मेरो बाल निक्लेर हिँडिदिएको मुला।
ए, अनि अर्को चाहिँ कहाँ गएको? गेस्टसँग गएको कि क्या हो?
को?
अर्को केटी चाहिँ गयो भन्नुभयो होइन?
अर्को चाहिँ गेस्टसँग गयो, अनि एउटा चाहिँ त्यहीँ क्लबमै छ क्या।
ए ए ए,
हेर्न यहाँ रुमको चाबी छ। म त मेरो रुम बाहेक अन्त त सुत्दैन हौ कसम छ।
हो र?
सिक्सिक लाग्छ सिक्सिक।
तामाङहरू त कडा हुन्छ नि त नि।
कस्तो कडा भनेको?
बोली वचनमा भनेको, बोली वचनमा भनेको के
खै त्यो त मलाई थाहा भएन, म त छुच्चो छु।
हो र?
त्यही भएर मलाई गेस्टले मन पराउँदैन।
कताको तामाङ हो तपाईँ?
म
कुलेखानतिरको हो?
हेटौँडाको हौ।
ए, बललाई के पर्छ?
हजुर,
बललाई के पर्छ?
बल त मेरो ठुल्बाहरू हो, मित लगाउनु भएको हो।
ए ए,
हामी त भुलन हो, अनि उहाँहरू चाहिँ बल हो, अनि मित लगाएको हो क्या।
हजुर हजुर। ए
अनि लो पनि मित लगाहा, मेरो अङ्कलले लोसँग मित लगाउनु भएको।
ए, अनि तामाङनीहरू त साह्रो राम्री राम्री हुन्छ अरे, अनि गेस्टहरू त खतरा पटिन्छ होला नि तपाईँसँग त।
पटेन पटेन, यहाँ आज आफूलाई घाटा लाग्यो।
पटेन? कसरी?
एउटा गेस्ट आएको थियो, 36,000 बिल गर्नु लगाएँ है।
हजुर हजुर।
अन्तबाट त एक रुपियाँ पाएन, यो दुइटा राँडी लिएर गइहाल्यो नि।
ए हो र? अनि तपाईँले बनाउनु भयो भने अरूले चाहिँ कसरी लिएर गएको त?
अन्त लिएर गयो त गयो काउन्टरमा गएर मागेर,
ए
एउटाले 3200 लग्यो, एउटाले 1600 लग्यो, आफू त चिल्ल।
ए, अनि अरू चाहिँ बनाउनु भएन तपाईँले? अरूलाई चाहिँ बनाउनु भएन गेस्टहरू?
म जो पाएँ त्यहीसँग उ गर्दिनँ नि त, कनेक्सन हुन्न नि त।
ए, त्यो भएर चाहिँ।
टेबल छुट्याइदिएको हुन्छ नि त त्यहाँनिर नि।
ए, त्यहाँनिर?
टेबल यो यसको टेबल, यो यसको टेबल भन्ने हुन्छ।
अनि त्यो भएपछि त अनि तपाईँ एउटा टेबलमा त तपाईँ एक्लै होला कि कतिजना हुन्छ?
चारजना थियो केटीहरू।
ए, अनि त्यो त अनि बराबर लिनुपर्ने होइन र?
अब भोलि दिन्छ होला नि त, अब आज रक्सी खाएको तालमा लिएर गएको छ, भोलि दिइहाल्ला नि।
ए अँ, त्यही त नि, अब सबै मिलेर गरेपछि त बराबर पाउनुपर्ने हो नि त नि। अनि तपाईँहरूकै ग्रुपको चाहिँ गएको एकजना?
मेरो ग्रुपको एकजना गयो, एकजना अब अगाडि गइहाल्यो पठाउमा, अनि एकजना चाहिँ त्यहीँ क्लबमै छोडिदिएर आएको क्या।
ए ए, किन धेरै झाप भएर क्या हो?
ज्या भइरह, लेमन पानी कति खान दियो है, चिसो पानीले नुहाइदियो, फ्रिजको पानीले नुहाइदिएको अझ।
ए हट, मर्छ त हौ फ्रिजको पानीले।
यस्तो गर्दा पनि कुल हुन्न।
अँ
अन्त केटाहरूलाई चाहिँ फेरि झ्याप झ्याप तान्छ, समात्छ, टी सर्ट तानेर छोड्दैन है।
ए
अनि हाम्रो अगाडि मात्र लथर लुत्त पर्छ, वाइल्याङ पच्याङ हुन्छ क्या। मलाई यो चाहियो, मलाई त्यो चाहियो, खालि म चाहियो र मेरो त्यो अघिको बहिनी गएको नि, त्यो बहिनी चाहियो मलाई, दुईजना भए कोही पनि चाहिँदैन भन्छ है हाम्रो अगाडि चाहिँ।
ए अँ ए
अन्त पछि त अनि फेरि केटाहरू चाहिँ चिन्छ उसले,
ए, सबै।
अझ झ्याप भए चिन्छ।
अँ।
अनि अहिलेको बहिनी चाहिँ कता एकै ठाउँ हो कि छुट्टै जानुपर्ने?
त्यसको र मेरो रुम एउटै हो क्या।
ए एउटै रुममा बस्नुहुन्छ?
अँ अँ, एउटैमा बस्छौँ।
रुम सेयरमा? ए
अनि त्यही भएर उ गरेको मा रिस उठेर मैले त।
अनि गेस्टसँग गएर चाहिँ कहाँ जानु त, घुम्न जाने कि कहाँ जानु त नि?
जान्छ होला नि गेस्ट हाउसतिर।
ए त्यो चाहिँ कसो चिनेकोसँग जाने कि नचिनेकोसँग हौ, कि बोयफ्रेन्ड हो कि?
छ्या, मलाई त थाहा छैन है त्यो गेस्ट त मैले आजै हो चिनेको पनि, आजै हो देखेको पनि। र पनि बिचरा 36,000 त तिरेको हो।
ए ए त्यही गेस्टसँग चाहिँ गएको?
अनि त्यही 36,000 तिर्नेसँग गइदियो अर्को केटी।
ए
भालै भएन हामीलाई।
भनेपछि त
ओहो, फेरि रोकिदियो।
अँ यहाँबाट सिधा कहाँ पुग्यो र?
मेरो साथीहरू त अगाडि गइसक्यो त, अगाडि गइसक्यो अघि नै।
हो र, रन कार लिएर गयो होला।
अँ, तपाईँलाई त रन खुवाउन नै आउँदैन के अरे?
अँ म त लिमिट स्पिड हो नि त मेरो त फेरि।
अँ, मलाई त अल्छी लाग्छ हौ त्यो, कहिलेकाहीँ रुमबाट पठाउन आउँछु नि त।
हजुर।
कोहीले त कुदाउँछ, कोही त ल्यास्याङ ल्यास्याङ गर्छ, आफूलाई झन् ढिला भएको।
म चाहिँ फेरि कस्तो गर्छु भन्दा जसले जसरी कुदाउनु भयो भने त्यसरी कुदाउनु। अब कसैलाई त हतार हुन्छ नि त नि, हतार हुने मान्छेले त्यही अनुसार कुदाउने होइन। प्रायः जसो म बिस्तारै कुदाइरहेको हुन्छु। अब फेरि हतार गऱ्यो भने फेरि त्यही हो, मान्छे यता र उता गरिरहेको हुन्छ फेरि।
होइन, उनीहरू अगाडि गयो, रुमको चाबी मसँग छ भनेर मात्र, यहीँ छ रुमको चाबी।
ए एकछिन, ए एकछिन बस्दै गर्न हामी कुरा गर्दै आएको भनेर भन्ने। अनि त्यसपछि त रमाइलो हुँदो रहेछ त त्यसो भए त क्लबमा त।
अँ अँ, हुन्छ।
ए
हुन्छ, तर गेस्टलाई ह्यान्डल गर्न धेरै गाह्रो हुन्छ हौ।
हो र, खाएपछि ल्याङल्याङ गर्।
आज नि आधी घन्टा लुकेर आएको।
ए किन हो र त्यस्तो?
अनि गेस्टहरूले अब जाऊँ भन्छ, खाना दिन्छ। अब गेस्टहरूको त्यही त हो नि, एउटा न एउटा ऊ नभइकन त कसैले पनि पैसा खर्च गर्दैन नि त।
हो
अब उनीहरूले नै अब त्यही थिङ्किङले खर्च गरेको हुन्छ।
हजुर हजुर।
अब हामीलाई पैसा कमाउन काम गरेको हो, हामीलाई हामी भनेको पैसाको पछि हिँड्ने हो क्या।
अँ
त्यो सेक्स भन्ने केटाको पछि भन्ने हुँदैन क्या। ऊ यहाँबाट छिर्नु है, यहाँबाट यहाँबाट यहाँबाट।
ए भनेपछि अनि त्यसरी उनीहरूसँग जाँदा पैसा त दिन्छ होला नि?
तर मलाई चाहिँ थाहा छैन अहिलेसम्म मैले गेस्टसँग गएर यसरी पैसा लिने, होटलमा गएर सुत्ने त्यो काम चाहिँ गरेको छैन है।
ए कति वर्ष भयो तपाईँले गर्नुभएको?
म 27 वर्ष हो, तै पनि मेरो बुढो छ क्या।
ए तपाईँ म्यारिड हो?
म्यारिड हो, मेरो छोरी छ, बुढो छ। अनि
ए म्यारिड भएपछि त गाह्रो हुन्छ नि त नि।
गाह्रो भन्दा नि मैले पहिला पनि गरेको हो होइन, 3 वर्ष।
हजुर
अनि त्यस पछाडि छोडेको।
हजुर।
अनि फेरि म डिप्रेसन पुगेँ नि त रुममा बस्दाखेरि।
ए
म आइसियुमा हालेर बस्यो, कति आइसियुमा बस्यो
ए
यहीँ विनायक हस्पिटलमा।
ए ए
अनि त्यस पछाडि अनि अब रुममा स्लिपिङ ट्याब्लेट दिएको थियो मलाई 6 महिनाको लागि।
ए
स्लिपिङ ट्याब्लेट पनि युज गर्यो। अनि त्यस पछाडि पनि भएन।
ए
अनि मन भुलाउनको लागि भए पनि जाऊ बरु भनेर अनि बुढोले नै काममा ल्याएर राखिदिएको हो मलाई।
ए
मन भुलिन्छ, दायाँ बायाँ नजाऊ, अब पैसाको लागि भनेर इज्जत नफाल, गेस्टले सुत्न जाउँ यताउता भन्छ, नजाऊ बरु क्लबभित्र खाऊ, दोरीभित्र खाऊ, त्यो हामीलाई मतलब भएन, रुममा आएर सुत, गेस्ट हाउसतिर नजाऊ भन्छ क्या बुढोले चाहिँ।
ए
मेरो छोरी 8 वर्षको छ हौ।
ए
हजुर,
भनेपछि त तपाईँ त पुरा व्यवहारिक पो हुनुहुँदो रहेछ त।
त्यस्तो होटल जानुहुन्न, तर गेस्टलाई ह्यान्डल गर्न चाहिँ सक्नुपर्छ। पैसा त
हो, कति कमाउनुहुन्छ महिनामा?
आज मात्र मेरो कति भए थाहा छ,
कति कमाउनु भयो?
8,600 750
आमा, महिनामा 1 लाख कमाउनुहुन्छ क्या हो?
हुन्छ नि मेरो। मैले त्यहीँ गर्दा त्यस्तैमा काम गर्दा गर्दा मैले सुनहरू जोडेको हो, नत्र मसँग पहिला कहाँ सुन थियो त।
ए अनि त्यसो भए त त्यो गेस्टहरूसँग जानेहरूले त 1-2 लाखै कमाउँछ कि क्या हो?
त्यो त मलाई थाहा छैन कसम,
अब फेरि उहाँ गइसकेपछि त अब त्यो पैसा बिना त न कोही जाँदैन होला।
त्यो त मलाई थाहा छैन है। अब कोही पैसामा पनि जालान्, कोही अब आफ्नै बोयफ्रेन्ड होलान्, अब कोही के होलान्, अब त्यो उनीहरूको थिङ्किङ हो क्या।
भनेपछि त ए भनेपछि त अनि नर्मली हुँदै भएन भने पनि कति हुन्छ तपाईँहरूको?
अब
दिनमा हुँदै भएन भने पनि कति हुन्छ तपाईँहरूको?
दिनमा त्यो 2000 3000 त क्रस भइरहेको हुन्छ।
ए अन्त पुगिगयो नि त त्यति यस्तो। स्यालेरी फेरि छुट्टै होला तपाईँहरूको?
बेसिक छुट्टै हुन्छ, त्यो कमिसन टिप्स भन्ने छुट्टै हुन्छ।
ए बेसिक चाहिँ कसरी हुन्छ तपाईँहरूको? ए ए
बेसिक 12,000, बेसिक त थोरै हुन्छ नि त।
अनि तपाईँहरूलाई चाहिँ के हुन्छ त्यहाँ सुविधाहरू, जस्तै खाने सुविधा हुन्छ कि हुँदैन?
खाने सुविधा भनेको हार्ड ड्रिङ्क्सहरू खान पाउन्न, वाइनहरू मात्र हो।
हजुर। ए
अनि स्मोकिङ गर्ने भनेको हुक्का मात्र हो।
ए अरू पाइन्न?
अह, यो बियर, यो हामीले अब हार्ड ड्रिङ्क्स हुन्छ नि, तिनीहरू चाहिँ खान पाउन्न।
ए
हामीले खाने भनेको वाइन, जुस, रेडबुल, अनि अब त्यो ग्लासको त्यो स्प्राइटहरू खान्छ नि त, तिनीहरू खायो भने चाहिँ हामीले कमिसन पाउन्न क्या।
ए ए ए त्यो चाहिँ तपाईँहरूलाई खास के वाइनको मात्रै हो कमिसन?
वाइनको पाउँछ, हुक्काको पाउँछ, अनि चिकन चिल्ली, बफ चिल्ली सबैको पाउँछ क्या पाउन त।
ए खानु चाहिँ सक्नु।
हामीले नपाउने भनेको हार्ड ड्रिङ्क्स र के अरे बियरको अनि चुरोटको मात्र।
ए त्यसो भए त त्यो त खाँदै खानुहुन्न होला।
त्यो त कसले खान्छ त कमिसन नपाउनु भएपछि त। जे पनि कमिसन पाउने, आफूलाई जुन कुरामा फाइदा हुन्छ त्यो कुरा गर्ने हो नि त।
तपाईँ जस्तो मान्छे पहिलोचोटि परेको मेरो, नत्र अरू त त्यस्तो परेकै छैन मेरो।
किन?
अनि यस्तो क्लबमा जाने मान्छे चाहिँ परेको छ होइन, तर क्लबमै काम गर्ने मान्छे चाहिँ दोरीमा काम गर्ने चाहिँ एकजना पर्नु भएको थियो सिस्टर, म सिङ्गर हो भन्दै हुनुहुन्थ्यो, नत्र अरू चाहिँ खासै पर्नु भएको छैन। किनभने अब क्लबमा काम गरेर बिहान निस्किनुहुन्छ नि त नि, अब त्यो एरियातिरै परिँदैन, कहिले कहाँ पर्छ अनि।
होइन, म त अब मेरो पनि फ्यामिली नभइदिएको भए होला, उनीहरूको सिचुएसन होला नि त। मेरो त फ्यामिली छ होइन, फ्यामिली हुँदा हुँदै आफूले त्यो गलत बाटो अप्नाउनु पनि हुँदैन क्या।
त्यो भएको भएर। ए
ल ठिकै छ, बुढो मात्र भइदिएको भए, बच्चा बच्ची नभइदिएको भए एउटा कुरो हुन्थ्यो क्या। अब मान्छेको छोरी छ 8 वर्षको, अनि म फेरि छेत्रीसँग बिहे गरेँ क्या।
ए छेत्रीसँग? छेत्री बाहुनको त कडा हुन्छ त नियम अनि।
यता यता लेफ्ट लेफ्ट लेफ्ट।
लेफ्ट। ए भनेपछि साथीहरू चाहिँ अनम्यारिड हो कि क्या हो?
दुईवटा साथी चाहिँ त्यो अघि गेस्टले लाने नि म्यारिड हो होइन, त्यसको पनि बच्चा छ। त्यहाँबाट उताबाट राइट है, उहाँबाट।
ए अनि म्यारिड मान्छे पनि हिँडिहालेको?
हजुर,
म्यारिड मान्छे पनि हिँडिहालेको अनि?
उसको नि बच्चा थियो, तर बच्चा चाहिँ ऊ डेड भयो क्या।
ए
अनि उसलाई लिएर गएँ। अनि अर्को अघि गएको बहिनी पनि म्यारिड हो, तर उसको बच्चा छैन।
ए
तर अहिले क्लबमा छोडेर आएको चाहिँ अनम्यारिड हो क्या।
ए
सबै फेरि यहीँ बस्ने हो, एउटै लोकेसन हो।
ए यतैतिर बस्ने कि सँगैको साथी हो तपाईँहरू?
सबै यहीँ बस्ने हो। त्यो अघि अर्को सुक्रे भनेको थिएँ नि मैले, त्यो पनि यहीँ हो क्या।
हजुर।
त्यहाँ के अरे त्यो क्लबको म्यानेजर हो,
ए
ऊ यहीँनिर बस्छ क्या तिनीहरू पनि। त्यो अर्को।
ए बस्न चाहिँ उतै बस्नुहुन्छ बौद्ध साइडतिर?
उतै हो बसेको।
ए घरै हो कि तपाईँको?
घरै हो।
ए घरै उता भएपछि त्यता हिँडिरहने कुरा पनि भएन। यो बाटो हिँड्नै सक्यो, धुलोले नै यस्तो बनाइदिन्छ।
धुलोको त कुरा नगरौँ।
अहिले अब यहाँबाट चक्रपथ कटेपछि चाहिँ अलिक ठिकै छ, नत्र यो बाटोमा त कहिले बाटो जिन्दगी नबन्ने भइहाल्यो। यता चाहिँ के गर्नुहुन्छ तपाईँ?
म त खासै केही पनि गर्दिनँ, मेरो त पढ्ने बस्ने काम मात्रै हो।
हो र? ए कुन लेभलमा पढ्दै हुनुहुन्छ र?
म अहिले ब्याचलर लेभल हो,
ए फर्स्ट सेकेन्ड थर्ड?
थर्ड इयर अहिले।
हजुर। ए
भर्खर सेकेन्ड इयरको एक्जाम दिएको, अब थर्ड इयरै भनौँ न, कलेज खुला छैन, गएको छैन।
ए कलेज चाहिँ यता बौद्ध कि तपाईँको टाढा हुन्छ र?
उतै हो म त।
ए तपाईँ त तामाङ हो कि क्या हो?
म होइन,
हजुर। के हो र? शेर्पा?
छेत्री हो म, बाहुन हो।
बाहुन हो?
हजुर,
ए होइन, मैले किन सोधेँ भन्दा त्यतातिर प्रायः जसो यस्तो के अरे लामाहरू बस्नुहुन्छ है।
म्याक्सिमम् त्यही हुन्छ।
अँ त्यही भएर बौद्ध एरियातिर भनेको प्रायः त्यस्तै हुन्छ नि त नि।
हजुरले फेसै देख्नुभयो भने नि त्यही नेवार तामाङ नै भन्नुहुन्छ मलाई, बाहुनको जस्तो अनुहार अलिक छैन।
हो र? तपाईँको मास्क लाउनु भएको रहेछ अनि त्यो भएर नत्र नाकले चिनिहालिन्छ नि।
मास्क खोल्दा पनि बाहुनको जस्तो नाकले मात्रै चिन्छ, नभए छैन।
त्यही त, नाकले ठ्याक्कै चिनिन्छ क्या। त्यही त तपाईँ
छेत्री बाहुन कमै मान्छेले मात्रै भन्छ मलाई।
त्यही त तपाईँको मङ्गोलियन फेस जस्तै देखिन्छ अनि त्यो भएर पो सोधी गएको क्या मैले।
हजुर,
त्यही भएर सोधी गएको, भ्याली बाहिरको भएको भएदेखि त ठ्याक्कै थाहा हुन्छ नि त नि कतातिरको भन्दाखेरि।
छेत्री बाहुन त एकदम संस्कारी हुनुहुन्छ अरे, अनि त्यही भएर धेरै पढ्ने गर्नुहुन्छ अरे भन्ने सुनेको थिएँ त मैले त।
हजुर।
छेत्री बाहुन त एकदम संस्कारी हुन्छ अरे, त्यही भएर धेरै।
राई, गुरुङ, नेवार।
मलाई बोलीबाट के जस्तो लाग्छ भन्नु त?
बोली त अब बोलीबाट छुट्याउनै अलिक गाह्रो नै पर्छ नि।
होइन, बोलीबाट ट्याक्कै मान्छेले छुट्याइदिन्छ मलाई।
तपाईँको क्लियर बोली आइरहेको छ, छेत्री बाहुनै जस्तो लाग्छ मलाई त।
होइन, छेत्री बाहुन त होइन म।
नेवार।
होइन होइन,
के पढ्नु भयो त? तामाङ,
तामाङ पनि होइन।
गुरुङ।
किन म के जस्तो लाग्छ तपाईँलाई? यसो भोइस सुन्दा मान्छेले ठ्याक्कै पत्ता लगाइदिन्छ पो मलाई त।
म चाहिँ थाहा हुँदैन मलाई त त्यस्तो भोइसबाट।
हो र?
फेसले चाहिँ हल्का हल्का अलिअलि थाहा हुन्छ मलाई।
सुनुवार भन्ने चिन्नु भएको छ?
सुनुवार सुनेको छु।
सुनुवार कुन सुनुवार सुन्नु भएको छ?
मैले त सुनुवार मात्रै सुनेको छु, त्यसको पनि के धेरै थरी हुन्छ र?
म राई सुनुवार हो क्या। राई सुन्नु भएको छ?
राई थाहा छ।
हजुर। ए किनभने मेरो राई जस्तो बोली छैन र।
मलाई चाहिँ त्यस्तो लाग्दैन,
हो र?
तर राईहरू पनि सबै साथीहरू भएर होला म जस्तो नलागेको कि।
ए त्यसो भए त तपाईँले त ठ्याक्कै छुट्याउनु पर्ने त मलाई त नि।
होइन, राम्रै नर्मली बोल्छन् मेरो साथीहरू पनि, अरू हामी जस्तो ठ्याक्कै मै जस्तो पाराले भनौँ न।
ए तपाईँसँग साथी चाहिँ कताको राई हुनुहुन्छ?
हजुर।
कताको राई हुनुहुन्छ तपाईँसँग साथी?
मेरो साथी उता खोटाङको।
खोटाङको? आम्मा, हाम्रो त खोटाङ त छिमेकी जिल्ला पो त नि। खप्लकै ल्याएर छिराउँछ।
मम्मी पाउडर दरोस् भनेर लगाइदिने रहेछ।
अनि झन् धुलो छल्नुलाई यताबाट आएको
किन मेरो दाइ जस्तो देखेको, पछाडिको बाइकको मान्छेलाई त होइन पो रहेछ।
हो र?
म त दाजु आज
ए
यतातिर कहाँबाट आइपुग्नु भयो क्या भनेर।
पाउडर उड्यो भन्नुहुन्छ, तपाईँलाई लाउनै नपर्ने भयो। यो बाटो हिँडेपछि त्यस्तै हुन्छ। दाइ भनेर सातो गयो क्या हो तपाईँको त?
हजुर।
दाइ भनेर सातो गयो क्या हो तपाईँको त?
होइन, सातो त किन जानु, के गर्नुहुन्छ र?
ए
बुढा आज यता अनुसन्धान गर्न आएछन् कि क्या र भनेर जस्तो फर्केर गयो।
किन र त्यस्तो अनुसन्धान गर्नुहुन्छ र?
अनि कामै अनुसन्धान, अब के अरे अनुसन्धानको हो त अनि मान्छे अनि।
अनुसन्धान भन्नाले के सिआइबी? ए कुन पोस्ट सिआइबी?
कस्तो खोइ थाहा भएन, दाइ भन्नाले आफ्नो दाइ होइन कि रिलेटिभ्स हो।
ए ए सरकारी भनेपछि सिआइबी भन्नाले अब सिआइबी पुलिस कि अब अख्तियार अनुसन्धानको?
सिआई पुलिस नै।
ए तपाईँलाई सातो गयो जस्तो छ त्यसो भने।
आँखा त्यस्तै देखिरह उता फर्केर हेरेर त होइन रहेछ र।
ए तपाईँलाई नि बा अनुसन्धान गर्न आउनुभयो कि भनेर सातो गयो क्या हो?
भन त के भन्नुहुन्छ र, नानी नानी यता कताबाट भनेर भन्नुहुन्छ।
ए त्यो धुलो नै आधी लाग्दिन्छ भएको जस्तै हो।
बनाउनु भएको होइन, एउटै यो कास्टै एउटै कास्टको हो, ठुलमम्मीको छोरा के।
ए ए अनि आफ्नै दाइ जस्तो भइगयो नि त, अनि आफ्नो मम्मीको नभए नि।
आफ्नै भन्नाले आफ्नै मम्मीले जन्माएको थियो होइन भनेको।
ए त्यही त नि, ठुलो मम्मी भयो भने आफ्नै जस्तो भइगयो नि। भनेपछि यो पढ्नु बाहेक केही गर्नुहुन्न तपाईँ? भनेपछि तपाईँ ट्यालेन्ट हुनुहुँदो रहेछ।
ट्यालेन्ट त के भन्नु,
अनि छेत्री बाहुनहरू त खतरा ट्यालेन्ट हुन्छ त।
ठिक ठिकै भनौँ।
छेत्री बाहुनहरूलाई त अनि सरकारी जागिर खानुपर्छ अरे नि त नि।
सरकारी जागिर किन?
हजुर, खै त्यस्तै भन्नुहुँदो रहेछ।
म त राई मगरहरू यसो तामाङहरू बेसी देख्छु त सरकारीमा।
हो र होइन?
अनि त्यहाँनिर भएको दिन त मेरो साथीहरू सबै छेत्रीको मात्रै छेत्री, अरू सबै साथीहरू त्यहाँनिर राई मगर तामाङहरू छन् त, तिनीहरू पनि पुलिसै हो।
हो?
उनीहरूको ब्यारेक त्यहाँ भएर अनि हिजो सानो पार्टी छ आउन आऊ आऊ कि आऊ भनेर अनि मात्रै गयो।
ए अहिले आउने भाइ चाहिँ पुलिस हो? ए
त्यो पनि पुलिसै हो, अरू त राई मगरहरू नै छ त त्यहाँनिर त।
होइन, त्यो अब यस्तो पुलिसहरू आर्मीतिर त राई मगरहरू धेरै हुन्छ, भए पनि सरकारी निकायतिर भनौँ न माथि अब जस्तै प्रशासनतिर राजनीतिकतिर हेर्ने हो भने नि सबै अनि छेत्री बाहुन नै छ नि त नि,
त्यो त हो।
त्यो भएर।
आउँदिनँ भन्दा नि आऊ कि आऊ, आऊ कि आऊ भनेर
अनि पार्टी रमाइलो भयो होला नि।
ठिकै भयो।
ए
बेलुका मुभी हेर्न गइयो, त्यहाँबाट आएर मजाले सुतेको।
ए
तर एकदम गर्मी रहेछ यतातिर त।
हो र? हजुर हजुर, यता चाहिँ अब अलि गाउँहरू बाक्लो छ नि त घरहरू, त्यो घरको चापले गर्दा पनि गर्मी नै हुन्छ।
त्यो राति सुत्न नसकेर म त उठेर बसेको 3 घन्टा।
अनि पार्टी मनाइसकेपछि त अनि फेरि
फ्यान पनि खोलिरहेको छ र पनि तातो हावा सुत्नै नसक्ने।
ए
उनीहरूको पनि छुट्टी रहेछ हिजो।
ए ए
उनीहरू सबैजना चाहिँ ब्यारेकमै बस्ने भएर अनि त्यहाँबाट चाहिँ
ए धेरैजना हुनुहुन्थ्यो कि अब पार्टीमा?
5-6 जना छन् त्यहाँनिर।
ए
अनि यतिकै मलाई छोड्न आएको फेरि पैसै दिएर पठाउँछ पागल।
ए झन् साथीलाई तिर्नु नपरोस् भनेर होला नि, साथीलाई माया गरेर दिनुभयो होला नि त नि।
माया त गर्छन् सबैजनाले, नगर्ने त होइन।
अनि परिगयो नि त्यो त।
सरकारी जागिरमा पनि बिचरा दुःख छ हो, एकदम दुःख छ भन्छ नि तेरो खै गाह्रो छ हो, गाह्रो छ।
अँ आर्मी पुलिसहरूलाई त ठिकै नै होला सायद, तर आर्मीहरूलाई चाहिँ लास्टै गाह्रो छ।
पैसा स्यालेरी पनि कम छ, सरकारी जागिर काम छैन, बसेर बाहिर जाउँ कि क्या हो भनिरहेको छ त्यो।
त्यही त, आजभोलि त
फेरि उसलाई त सजिलो त सजिलो छ, फेरि नछोरौँ कि क्या हो, सबैजना चिन्छन्, कति माया गर्छन्, रेस्पेक्ट पनि गर्छन्। अब त्यस्तो गाह्रो पनि छैन मलाई त, भित्रको काम गर्ने हो भन्छ।
चिन्न त हजुर गाह्रो भनेकै पैसाले गर्ने हो, अरू त त्यस्तै हो।
फेरि उसलाई चाहिँ अघि त आउनेलाई त एकदम सजिलो छ कि 2 घन्टा आएर भित्रको काम गरिदिनु सक्यो, कुरा खतम।
ए ए
बाहिर जानु पर्दैन, न रोडमा गएर ड्युटी गर्नुपर्छ, न के गर्नुपर्छ। त्यो भिआइपी आउँदा सवारी, भिआइपीको सवारी हुँदाखेरि मात्रै हो, के अरे पुगेन भने मात्रै गेस्ट लाएर बाहिर जाने हो, होइन भने भित्र जाने, भित्र काम गर्ने, ब्यारेकमा बस्ने, ब्यारेकमा त सामान लगेर ब्यारेकमा न उसको घर पनि मनमा भर्दै हुन्छ, उनीहरूको घर गइदिने।
ए ए ए
मस्ती छ उसलाई रमाइलो।
त्यति भएपछि त भइगयो नि।
हिजो 1 बजे आएर 4 बजे हिँड्यो भन्दै थियो त।
ए ड्युटी भन्ने कुरा त अब त्यस्तै हो, बाहिर बाहिर जानेहरूलाई मात्रै गाह्रो हुने हो, अब भित्रै कार्यालयमै भित्र हो भने त ठिकै हुन्छ। अनि तपाईँ चाहिँ किन जागिर नखानु भएको? छेत्री बाहुनहरू त चाँडै जागिर खान्छ नि त।
म चाहिँ अलिक पछि परे जस्तो छ।
हो र?
त्यहाँनिर अनुसन्धानको के फर्म खोलिरहेको छ नि त, अनि उसलाई अनलाइन फर्म भरिदिइराख, म 10 मिनटमा सब्मिट गर्छु भनेर भने, ल ल भने त्यही भनेको होइन।
हजुर। ए
केही आउँछौ कि केही आउँछौ यतातिर भन्दै थियो, अहिले हेरौँ न फर्म भरेर एक्जाम दिउँ भने 8 गतेसम्म छ नि त फर्म।
ए ए
हजुर पनि भर्नुहोस्,
हाम्रो त अब अलि मिल्दैन।
किन मिल्दैन र? एज 25 हो, 25 क्रस भइसक्नु भइसक्यो र?
हजुर हजुर हजुर, म 26 हो।
भइसक्यो? कतिको?
26।
26?
हजुर,
ए 25सम्म छ अनि।
25सम्म मात्रै हो। होइन, मैले पहिले ट्राई गरेर छोडेँ हो। यस्तो के अरे पुलिसतिर चाहिँ गरिनँ, आर्मीमा चाहिँ दुई तिनचोटि ट्राई गरेर छोडेको। तपाईँको त यता यो खोला साइडमा भएर पनि त्यति गर्मी हुँदैन होला।
ठिकै हुन्छ, राति सुत्न सकिन्छ, कपडा चाहिँ ओढ्न सकिँदैन,
ए ए यता त अनि खोला साइडमा त यस्तो हावाहरू आइरहेको हुन्छ।
फ्यान चाहिँ चाहिँदैन झ्याल खोलिसकेपछि।
भित्रतिर त अनि भित्रतिर त गर्मी त लास्टै हुन्छ नि।
फ्यान पर्दैन, जे होस् फ्यान चाहिँदैन, झ्याल खोलिसके पछाडि।
त्यतिले नै इनफ।
झन् तराईतिर त के भएको होला, तराईतिर त के भएको होला त त्यसो भए।
हजुर। तराईमा त मान्छे मरिरहेछ भनिरहेको थियो अस्ति पनि।
हो, तपाईँ जानुभएको छ तराई?
तराईतिर आउनेले भनिरहेको थियो।
ए, तपाईँ चाहिँ जानुभएको छ कि छैन?
तराईतिर गएको छु।
कता जानुभएको?
झापा, मोरङ, कपिलवस्तु।
ए, जानुभएको छ। कपिल वस्तु त थिने हो नि त अनि,
त्यता पश्चिमतिर पर्छ।
पश्चिमतिर।
पूर्व कि झापा, मोरङ, इलाम
ए, सब घुम्नु भएको छ त्यसो भए।
त्यतातिर पुगेको छु। इलामकै माथितिर पुगेको छैन, त्यो पन्जामसम्म मात्रै हो।
ए
त्यो पनि आजभन्दा 2-3-4 वर्षै अगाडि।
ए
अहिले त घरमै बस्ने भन्दा काम छैन मेरो।
हो र? घरमा बस्ने ढुट्टो पढ्ने होला तपाईँ त अनि।
ठ्याक्कै आइपुग्यो।
कतापट्टि हो तपाईँको?
यही हो रोकिएको।
यहीँ हो? घरै बाटोमा भयो यस्तो सुविधा। आजभोलि झन् धेरै सुविधा छ नि त नि त्यो। सो गाइज, मेरो चाहिँ राइड कम्प्लिट भइसक्यो होइन। अनि भिडियोहरू चाहिँ के कस्तो लाग्यो ट्याक्कसँगले हेर्न नभुल्नु होला होइन भिडियो चाहिँ। अब चाहिँ ट्याक्क मैले फेरि यहाँनिर भित्रतिर बस्नुपर्ने हुन्छ शीतल खोजेर। अनि भिडियो अन्तिमसम्म हेर्दै हुनुहुन्छ लाइक सेयर सब्सक्राइब चाहिँ ठोक्न नबिर्सिनु होला होइन। ड्याङडुङ लाइक सेयर सब्सक्राइब ठोकौँ होइन। त्यस्तै हो केटा हो, हामी यस्तै हो होइन। ड्याङडुङ ठोकेपछि त अब काम कुरो त भइहाल्छ होइन। राइड चाहिँ अब चाहिँ लाग्छ क्या, अघि चाहिँ राइड नलागेर मलाई यस्तो दिमाग खराब भइरहेको थियो, के अरे राइडै नलागेर आम्मा म कम बसाइ भयो, 1-1.5 घन्टा बसाइ भएर दिमाग खराब भइरहेको थियो। अहिले चाहिँ फेरि पनि राइड मेरो लागिसकेको छ। यो राइड चाहिँ यहाँ।